दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मनको मालिक। सहरको भिडभाड भन्दा टाढा एउटा सानो पहाडी गाउँमा जन्मिएकी थिइन् आर्या। सानैमा बाबु हराए, आमा श्रमिक थिइन्। हातमा किताब भन्दा बन्चरो धेरै पकड्नु पर्थ्यो उनले। दैनिकी श्रमले भरिएको र सपना केवल सपना जस्तै लाग्थे। न छुन सकिने, न त टिप्न सकिने, न बोल्न सकिने। तर आर्याको एउटा गहिरो विश्वास थियो, परिस्थितिले मेरो शरीर थकित पार्न सक्छ, तर मेरो मन, त्यो त म आफै हुँ, म त्यसको मालिक हुँ। मेरो मनको मालिक म हुँ भने मेरो मनलाई कसरी सञ्चालन गर्ने, कस्तो बनाउने, म भित्रै ममै भर पर्छ। विद्यालयमा ऊभन्दा सम्पन्न सुन्दर सहरी बच्चाहरूको माझ उसले सङ्घर्ष गर्नुपर्थ्यो, उनीहरूसँग मुकाबिला गर्नुपर्थ्यो। उनीहरू राम्ररी बोल्थे, सजिलै लेख्थे। आर्या डराउँथिन्, झस्किन्थिन्, तर हरेक साँझ उनीले ऐनामा आफूलाई हेर्थिन् र आफैसँग कुरा गर्थिन्। आफ्नो तस्बिर जब ऐनामा हेर्थिन्, उनले कल्पना गर्थिन्, एउटा ठूलो मान्छे, एउटा असल मान्छे अनि सबैको मन जित्न सकेको परिवर्तनशील मान्छे हुँ भनेर उनी आफूले आफैलाई ऐनामा हेरेर परिकल्पना गर्थिन्। विद्यालयमा ऊ आफूभन्दा सम्पन्न, सुन्दर अनि पढाइमा अब्बल बच्चाहरूसँग पनि आफूलाई म कहीँ कतै पनि कमजोर छैन भनेर परिकल्पना गरिरहन्थिन्। आर्या, तिमी कमजोर छैनौ, तिमी अबला नारी होइनौ, तिमी बलवान छौ, तिमी त आफ्नै मनकी रानी हौ। आफूले आफैलाई ऐनामा हेरेर उसले दोहोऱ्याउने गर्थे। एक दिन उसलाई प्रतियोगितामा भाग लिन बोलाइयो, भाषण प्रतियोगिता। साथीहरूले भने, गाउँकी केटीले भाषण सहरका केटाहरू सामु कसरी बोल्न सक्छ? गलगल सबै हाँसिरहेका थिए, खिलखिलाएर सबै हाँसिरहेका थिए, उसलाई मजाक उडाइरहेका थिए। तर उसले भाग लिने निर्णय गरी र त्यो दिन मञ्चमा उभिँदा उसका हात काँपिरहेका थिए, तर मन भने शान्त, दृढ अनि अडिग भइसकेको थियो। त्यसैले एकैछिन काँपिरहेको हातलाई नियाली र मनैदेखि आफूलाई दह्रो बनाए र भनी, I can do it, म यो गर्न सक्छु। जीवन त्यो होइन जहाँ शरीरले जित्छ, जीवन त्यो हो जहाँ मन नहार्दो हो, नहारेर म गर्न सक्छु भन्छ। म आज यहाँ डराइरहेकी छु, तर म भाग्दिनँ, किनभने म आफ्नो मनको मालिक हुँ। अब मेरो मनलाई कसरी चलाउने भनेर मेरै हातमा नतिजा छ। त्यसैले म अब मनको मालिक भएको भएर मनलाई कसरी चलाउँछु त। त्यसपछि ताली मात्र बजेन, केहीको आँखा रसाए। उसले आफ्ना जीवनका सङ्घर्षका कथा, बुवा सानैमा हराउनु भएको, आमाले श्रमिक गर्दै आफूलाई उज्जवल भविष्यका लागि सङ्घर्ष गर्नुभएको लगायतका उसका स्कुलमा साथीहरूले गरेको दुर्व्यवहार सहित बोल्दै उसले जीवनको त्यो मोडमा आइपुग्नलाई ती पलहरूले ठूलो सघाउ पुर्याएको जस्ता कुराहरू उसले बोलिसकेपछि मान्छेहरूले गडगडाहट ताली बजाउँदै थिए र कतिका आँखामा आँसु पनि बगिरहेको थियो। निर्णायकहरू चुप थिए, किनभने त्यहाँ एउटा केटीले केवल भाषण दिएकी थिएन, जीवनको दर्शन बोलेकी थिए। आज आर्या एक मानसिक शक्ति प्रशिक्षक छिन्। उनले हजारौं मानिसहरूलाई सिकाएकी छिन् कि बाहिरी शक्तिभन्दा मनको शक्ति धेरै नै ठूलो हुन्छ। यदि जोसँग मनको शक्ति बलियो छ, उसले संसारलाई पनि विजय गरिदिन सक्छ। र यदि मान्छे आफैबाट टुटेको छ भने, मनदेखि नै थाकेको छ, हारेको छ भने उसले संसारका जतिसुकै भव्य मान्छेले तिमी सक्छौ भने पनि उसले हार्नेछ। त्यसैले तिमी आफ्नो मनको मालिक बन, संसार त आफै बन्दै जानेछ। संसारले तिमीलाई हेर्ने दृष्टिकोण बदलिँदै जानेछ र एक दिन सम्मान गर्नेछ। मनको लगाम तिमीले सम्हाल्यौ भने दुःख, अभाव, डर यी त केवल तिमीलाई बनाउने माध्यम हुन्, भत्काउने होइनन्। ती दुःख, अभाव, डरहरूबाट पाठ सिकेर तिमी बन्नका लागि बलियो एउटा माध्यम दिनलाई ती पलहरू आउने गर्छन्। त्यसैले त्यो परिस्थितिलाई चिनेर अगाडि बढ्नुपर्छ। दर्शकवृन्द, कथाले हामीलाई के सार दिन्छ भने संसारको सबैभन्दा शक्तिशाली सम्पत्ति तपाईँ हाम्रो मन हो। यदि तपाईँ आफैसँग संवाद गर्न सिक्नुभयो भने संसारसँग लड्न तपाईँलाई कसैको अनुमति चाहिँदैन। साँचो विजेता त्यो हो जसले सबैभन्दा पहिला आफ्नै मनसँग जित हासिल गर्छ। एक दिन संसारले तपाईँको सङ्घर्ष हेर्नेछ, तर त्यस दिनसम्म आफ्नो मनको राजा आफै बन्नुहोस्, किनभने जसले मन जित्छ उसैले जीवन जित्छ। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण सन्देश बोकेको यो कथा हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।